कस्तूरी तिलकं ललाटपटले वक्षस्थले नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। र यहाँ श्रीमद् भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई म स्वागत गर्दछु। यहाँहरूको उपस्थितिका लागि आभार व्यक्त गर्दछु। सबैलाई सादर प्रणाम छ। श्रीमद् भागवतमा यहाँहरूलाई थाहा छ, तेस्रो स्कन्ध चलेको छ। तेस्रो स्कन्धमा 23औं अध्याय चलेको छ। प्रसङ्ग जो छ, कर्दम ऋषिले कामग नाम गरेको विमानलाई रचना गर्नुभयो। कामग, कामग, कामग नाम गरेको विमान रचना भयो। कामना अनुसारले गमन गर्नेवाला, जे मनमा जस्तो कामना भयो त्यही अनुसारले जानेवाला, त्यही अनुसारले विस्तार हुनेवाला, ठुलो हुनेवाला, सानो हुनेवाला, यस्तो विमानको रचना गर्नुभयो। देवहूतिले आफूलाई अलि मलिन देख्नुभयो। मलिन देखेकोमा कर्दम ऋषिले सरोवरमा स्नान गर्न भन्नुभयो। त्यहाँ अनेक अनेक सेविकाहरूद्वारा उपटन आदि गरेर, अभ्यङ्ग आदि गरेर स्नान गराइएको छ। अनि जब आफूलाई स्वस्थ, सहज, सुन्दर अनुभूत गरेकी छिन्, त्यसै बेला पतिको सम्झना आयो। पतिको सम्झना आउने बित्तिकै आफूलाई पतिका समीपमा उपस्थित पाइन्। स्नान गरिसकेकी छ। यहाँ मैत्रेयजी विदुरजीलाई बताउँदै हुनुहुन्छ, आफ्नै पतिका अगाडि हजारौं स्त्रीद्वारा घेरिएको देखेर आफ्ना पतिको योग सामर्थ्य कति रहेछ यो सम्झेर आश्चर्यचकित भए। मैत्रेयजी भन्नुहुन्छ कि हे विदुरजी, स्नान गरेकी कृतम मल स्नानाम विभ्राजन्तीम, एकदमै सुशोभित भएकी, अपूर्ववत, एकदमै अपूर्व, आत्मनो विभृतिम रूपम, आफ्नो रूपम विभृतिम, आफ्नो सुन्दर स्वरूपलाई धारण गरेकी, संवेत रुचरस्तनीम, आफ्ना सुन्दर वस्त्रका द्वारा आफ्नो सुन्दर वक्षस्थललाई ढाकेकी यस प्रकारकी देवहूतिलाई कर्दम ऋषिले देख्नुभयो। अब यहाँ जाउँ 36 नम्बर यो श्लोकसम्म हाम्रो स्वाध्याय भएको छ। अब 37 नम्बरको श्लोकमा आज हजुरहरू सबैको ध्यान जाओस् है। ल, विद्याधरी सहस्रेण सेव्यमानां सुवाससं जातभावो विमानं तद् आरोहयदमित्रहन्। यसमा अन्तिममा आएको अमित्रहन, जो अमित्र छन्, जो शत्रु छन्, उनलाई हन माने नाश गरिदिनेवाला हे विदुरजी। अब यहाँनिर बताइयो हजारौं हजार विद्याधरीहरू सेवामा लागेका छन्, शरीरमा सुन्दर सुन्दर वस्त्र पहनेकी छन् अनि बडा प्रेमका साथमा यस्ती देवहूतिलाई कर्दम ऋषिले त्यस विमानमा चढाउनु भयो। विद्याधरी सहस्रेण, विद्याधरी सहस्रेण हजारौं विद्याधरीहरूका द्वारा सेव्यमानम, जो सेवा गरिँदैछिन् या सेवा गरिएकी छिन् यस्ती देवहूतिलाई सुवाससम सुन्दर सुन्दर वस्त्र परिधान पहिरिएकी, जातभावो, जातभाव, जात भने भयो, भाव भने सुन्दर भाव, भावको साथमा यहाँ श्रृङ्गार रस भएका कारणले जात भाव प्रेम भाव उत्पन्न भएका जो कर्दमजी छन्। माथि 36 नम्बरमा स ताम भनेर आएको छ, यहाँ स यहाँ जोड्नुपर्छ। स कर्दम ऋषिले ताम यस्ती देवहूतिलाई विमानम, कस्तो विमानम, तद विमानम, त्यो कामक नाम गरेको विमानमा आरोहयत, आरोहयत भन्नाले चढाउनु भयो। अब यहाँनिर भाव यस्तो हो, मुनिले जब देख्नुभयो देवहूतिको विवाहभन्दा पहिले जस्तो हो रूप थियो त्यस्तै स्वरूपलाई प्राप्त गरिसक्नु भएको छ। अनि पुष्ट भएको शरीर, पुष्ट भएको वक्षस्थल, अनि ती वस्त्रले ढाकिएका छन्, सुन्दर वस्त्रलाई धारण गर्नुभएको छ। देवहूतिलाई देखेर देवहूतिका प्रति कर्दमजीका मनमा प्रेम उत्पन्न भयो।
प्रेम उत्पन्न भएपछि देवहूतिलाई त्यस विमानमा कर्दमजीले चढाउनु भयो, यो भाव हो। अब यस्तै हजुरले 38 नम्बरको श्लोकलाई हेर्नुहोला। तस्मिन् लुप्त महिमा प्रिययानुरक्तो विद्याधरीभिरुपचीर्ण वपुर्विमाने बभ्राज उत्कच कुमुद गणवान पीच्य ताराभिरावृत इवो डुपतिर्नभस्थ। आफ्ना प्रियाप्रति आसक्त भए पनि कर्दमजीको जो समदममा आत्मनियन्त्रण थियो, आफ्ना इन्द्रियमाथि जो आफ्नो नियन्त्रण थियो, त्यसमा कुनै कमी भएन। बिल्कुल आत्मनियन्त्रणमा हुनुहुन्छ। अनेक विद्याधरीहरू देवहूतिजीको सेवा गरिरहेका छन् अनि सुन्दर सुन्दर पुष्पहरूका द्वारा श्रृङ्गार गरिनु भएकी अनि त्यो विमान पनि पुष्पद्वारा अलङ्कृत गरेकी त्यहाँ यसरी शोभा पाएकी छिन् मानव अनेकौं त्यो विमानका भित्र आकाशको जस्तो देखियो, मानव अनेकौं तारागणका बीचमा चन्द्रदेव जसरी विराजमान रहनुहुन्छ त्यस्तै त्यो शोभा त्यसभित्र देखियो। अब यसलाई हेरौँ। तस्मिन अलुप्त महिमा, तस्मिन अलुप्त महिमा, तस्मिनको अर्थ आयो त्यस विमानमा, अलुप्त महिमा जसको महिमा कम भएको छैन। कर्दमजीको महिमा केले? आफ्नो इन्द्रिय जयले, मनमाथि आफ्नो नियन्त्रण, आफ्ना शरीरमाथि नियन्त्रण, इन्द्रियमाथि नियन्त्रण, यो महिमा जसको कम भएको छैन। हालाकि प्रियया अनुरक्त, आफ्ना प्रियामाथि अनुरक्त हुनुहुन्छ, आसक्त हुनुहुन्छ। कस्ती प्रिया? विद्याधरीभि उपचीर्ण वपु विमाने, विद्याधरीहरूका द्वारा उपचीर्ण वपु, जसको वपु भने शरीरको सेवा गरिएको छ। त यस्ता बभ्राज उत्कच कुमुद गणवान पीच्य, बभ्राज सुशोभित हुनुभएको छ। उत्कच कुमुद गणवान, राता राता कमलका खिलेका फूलहरूद्वारा सजिएका कर्दमजी महाराज अपीच्य सुन्दर देखिनु भएको छ। ताराभिरावृत इव उडोपतिर नभस्त, मानव आकाशमा तारागणले घेरिएको चन्द्रमा सुशोभित भएको छ, त्यस्तै विमानका भित्र पनि अनेकौं कमलका फूलद्वारा सजिएका कर्दमजी ज्यादै सुन्दर देखिनु भएको छ। आकाशमा चन्द्रमाको जो शोभा हुन्छ त्यसलाई फेरि एउटा भाव सुन्दै अगाडि बढौँ। त्यो विमानमा आफ्ना प्रियाका प्रति अनुरक्त रहे पनि, आसक्त रहे पनि कर्दमजीको जो आफ्नो आत्मनियन्त्रणको जो महिमा हो त्यो कम भएको छैन। आफ्ना मनमा प्रभुत्व बनेकै छ, इन्द्रियमा प्रभुत्व बनेको छ, मन आफ्नो काबुमा छ, विद्याधरीहरू सेवा गरिरहेकै छन् अनि एकदम सुन्दर खिलेका पुष्पहरूले श्रृङ्गार गर्नुभएको छ। जसरी ताराहरूका बीचमा आकाशमा चन्द्रमा सुशोभित हुन्छन्, यस्तै कर्दमजी पनि सुशोभित हुनुभएको छ। अब हेरौँ अर्को श्लोकको भावमा हामी जाउँ। 39 नम्बरमा हजुरहरूले ध्यान दिनुहोला। तेनाष्टलोकपविहार कुलाचलेन्द्र द्रोणीष्वनङ्ग सखमा रुत सौभगासु सिद्धैर्नुतो द्युधुनिपात शिवस्वनासु रेमे चिरं धनदवल्ललना वरुथि। अब यो श्लोकमा के भनियो यसलाई विचार गर्नुहोला। त्यो विमानमा जब प्रवेश गर्नुभयो अनेकौं सेवक सेविकाहरूद्वारा सुशोभित हुनुभएको छ, सेवा प्राप्त गर्नुभएको छ अनेक समयसम्म। जसरी कुबेरजीले मेरु पर्वतका घाटीहरूमा विहार गर्नुभएको थियो, त्यस्तै कर्दमजीले विहार गर्नुभयो। अनि यी आठवटा लोकपालहरूका जो विहार भूमि छ, यो भ्रमण गर्नेवाला, घुम्ने खेल्ने, आनन्द लिने, कामदेवलाई बढाउनेवाला यसमा वायु बगिरहेको हुन्छ, सुन्दर सुन्दर शोभा यसमा देखिएको हुन्छ। अनि गङ्गाजीको पृथ्वीमा अवतरण गरेको ध्वनि यहाँ गुन्जिरहेको हुन्छ। विद्याधरीहरूको समूह सेवामा उपस्थित भएको छ। सिद्धगणहरूको समूह वन्दना गरिरहेका छन्। यस प्रकारका कर्दमजीले विहार प्रारम्भ गर्नुभयो। तेनाष्टलोकप विहार कुलाचलेन्द्र द्रोणीषु अनङ्गसखं मारुत सौभगासु। तेन तेन विमानेन, त्यस विमानका द्वारा अष्टलोकप, लोकप प एक एक शब्दको अर्थ हेर्नुहोस् है। अष्टलोकप आठ लोकका पालहरू, अष्टलोकपालहरू जो छन् यिनीहरूको विहार, विहार भूमि भएको, विहार भने भ्रमण गरी आनन्द मनाउने, आफ्ना प्रियका साथमा जाने। कुलाचलेन्द्र द्रोणीषु, कुलाचलेन्द्र एकदमै जो पर्वतहरूमा जो श्रेष्ठ छ मेरु पर्वतका, द्रोणीषु मेरो, द्रोणीषु, द्रोणी भन्छ दरीसु, घाटीसु, घाटीहरूमा या भनौँ न भन्ज्याङहरूमा, यसरी अनङ्गसख मारुत सौभगासु। अनङ्गसख, अनङ्ग भन्छ कामदेवलाई। कामदेव कसरी बढ्छ? शीतल शीतल हावा चलिरहेको छ, मन्द मन्द हावा चलिरहेको छ, सुगन्धित हावा चलिरहेको छ, यसले कामदेवलाई बढाउँछ। त त्यस्ता मेरु पर्वतका भन्ज्याङहरूमा, घाटीहरूमा कामदेवलाई बढाउनेवाला सुन्दर वायु चलेको छ। मारुत सौभगासु, मारुत भन्नाले वायु कस्तो, सौभगासु, सुन्दर सुन्दर वायु चलिरहेको छ। सिद्धैर्नुतः, सिद्धै सिद्धगणहरूद्वारा, नुतः, नुत यहाँ नमन गर्नु, स्तुति गर्नु अर्थमा आउँछ। सिद्धैर्नुतः, सिद्धैर्स्तुतः सन्, सिद्धहरूका द्वारा स्तुत भएका। अब यहाँ द्युधुनिपात शिवस्वनासु, द्युधुनी पात शिवस्वना, द्युधुनी भन्छ, द्युधुनी गङ्गाजीको, पात द्युधुनी गङ्गा तस्य पातेन, त्यसको तल खसेको जो आवाज छ, शिव स्वनासु, शिव स्वनो यासु, जो सुन्दर मङ्गलमय ध्वनि त्यसको जो गुन्जित भइरहेको छ, जो आवाज आइरहेको छ। द्युधुनी गङ्गाजीको नाम हो है। पात खस्नु माथिबाट, शिव स्वनासु यस्तो जसको मङ्गलमय स्वनासु आवाज आइरहेको छ। त यस्ता घाटीहरूमा जहाँ गङ्गाजी तल झर्नु भएको छ, त्यो झरेको आवाज आइरहेको छ, यस्ता घाटीहरूमा रेमे चिरम, तासु घाटीसु, तासु द्रोणीसु, रेमे चिरम, चिरम रेमे, चिरम चिरकाल पर्यन्तम, धेरै समयसम्म रेमे रमण गर्नुभयो वा विहार गर्नुभयो यस्तो ठाउँ। अब धनदवल्ललनावरुथि, धनदवत, धनद कह धनद, धन दिनेवाला को हो? कुबेरजी। धनदवत कुबेरजी जस्तै ललनावरुथि, जसरी कुबेरले अनेक स्त्रीहरूलाई साथमा लिएर ती घाटीहरूमा विहार गर्नुहुन्छ, त्यस्तै कुबेर जस्तै स्त्री रत्नका साथमा ललना वरुथी, स्त्री रत्न के, किनकि सेवा गर्नेवाला त हजारौं विद्याधरीहरू छन्, यसैले समूहको रूपमा भनिएको हो। स्त्री समूहहरूका साथमा धेरै कालसम्म विहार गर्नुभयो। अब त्यस विमानका द्वारा आठै लोकपालहरूको जो विहार भूमि हो, जो सुमेरु पर्वतका गुफा आदिहरू हुन्, घाटी आदिहरू हुन् है, ती भन्ज्याङहरू हुन्, यसमा दीर्घकालसम्म विहार गर्नुभयो। यी घाटीहरू, यी सुन्दर वादीहरू, कामदेवको वेगलाई बढाउने वाला, शीतल मन्द सुगन्धित वायुलाई चलाउने वाला, यस्तो सौभगासु सौभाग्य सम्पन्न यी घाटीहरू छन्, यसमा विहार गर्नुभयो। उहाँले भ्रमण गरिराख्दा, विहार गरिराख्दा सिद्धगणहरूले स्तुति गर्नुभएको छ। अनि गङ्गाजीको ध्वनि, गङ्गाजीको स्वर, मङ्गलमय ध्वनि त त्यहाँ सुनिएकै छ। अनि त्यस बेला स्त्री रत्नहरूको समूह त्यहाँ विद्यमान रहेको छ। के का लागि? विद्याधरी भनेर आएको थियो विद्याधरी। त्यहाँ अनेक स्त्री रत्नहरूको समूह त्यहाँ विराजमान रहेको छ। 40 नम्बरको श्लोकमा जाउँ है। वैश्रम्भके सुरसने नन्दने पुष्पभद्रके मानसे चैत्ररथे च सरे मे रामया रतः। आफ्नी प्राणप्रिया देवहूतिका साथमा कर्दमजी महाराजले यी अलग अलग बगैँचाहरूको नाम हो, देवताहरूका बगैँचा, वैश्रम्भक नाम गरेका सुरसन, नन्दन, पुष्पभद्र, चैत्ररथ आदि यी देवताहरूका उद्यानमा अनि मानसरोवरमा बडा प्रेमपूर्वक विहार गर्नुभयो। यसमा ज्यादा केही छैन। वैश्रम्भके, यो वैश्रम्भक स्थान, सुरसने यो उद्यानका नाम हुन्, बगैँचाका नाम हुन्। सुरसने सुरसन, नन्दने नन्दनवन, पुष्पभद्रके पुष्पभद्रक वन, मानसे मानसरोवरे मानसरोवरमा, चैत्ररथे चैत्ररथ आदि नाम गरेका, च भनेको छ, च भन्नाले अनेकौं अन्य देव उद्यानहरूमा पनि स कर्दमः रेमे रामया रतः, स रामया आफ्नी स्त्रीका साथमा रतः अनुरक्त भएर स कर्दमः रेमे रेमे रमण गर्नुभयो। यस प्रकारको अर्थ रतः प्रीतः सन् अनुरक्तः सन् रमण गर्नुभयो रेमे है। रामया शब्द के हो? आफ्नी पत्नीका साथमा। रतः अनुरक्तः सन् ज्यादै आसक्त भएर। त यहाँ आफ्ना पत्नीका प्रति अनुरक्त रहने वाला कर्दम प्रजापतिले अनेकानेक देवताहरूका उद्यान मानसरोवर आदिमा विमानका द्वारा भ्रमण गर्दै विहार गर्नुभयो। भ्राजिष्णुना विमानेन कामगेन महीयसा वैमानिका नत्यश्वेत चरणलोकान यथा निलः। यसमा के भनियो? एकदम चमकवाला थियो त्यो, इच्छा अनुसार जानेवाला थियो त्यो विमान। त्यसमा बसेर अनि एक ठाउँबाट अर्का ठाउँमा जान कति स्पिडले, यथा निल वायुका समान वेगले लोक लोकान्तरहरूको विचरण गर्नुभयो। अनि कर्दमजी अरू पनि विमानमा चढ्नेवाला देवताहरू पनि त्यहाँ हुन्थे, सबैलाई पछाडि छोड्दै, देवताहरूलाई पछाडि छोड्दै अगाडि अगाडि आफू जानुभयो, आफ्ना स्वेच्छाले विचरण गर्नुभयो, विहार गर्नुभयो। भ्राजिष्णुना, भ्राजिष्णुना यो वेगवाला कान्तिवाला एकदम चमक भएको यो विमान, भ्राजिष्णुना चमक भएको कान्ति भएको त्यो विमान, विमानेन कस्तो विमान? कामगेन, कामग नाम गरेको अनि कामग इच्छा अनुसारले जानेवाला यस्तो महीयसा एकदमै ठुलो श्रेष्ठ राम्रो विमान कामग नाम गरेको। वैमानिनान, वैमानिनान जो विमानमा चढेर आउनेवाला, विमानमा चढेर घुमिरहनेवाला देवताहरूलाई पनि वैमानिनान, वैमानिकान, वैमानिकान अत्यशेत, अति अशेत, अत्यशेत पछि पार्नुभयो, उनीहरूभन्दा पनि अगाडि जानुभयो। चरण भ्रमण गर्दै घुम्दै विहार गर्दै लोकान अनेक प्रकारका लोकहरूमा यथानिलः, यथानिलः जसरी वायुको गति हुन्छ त्यो गतिमा भ्रमण गर्नुभयो, घुम्नुभयो है। यानि यसमा योमा भाव के भयो? विमान देदीप्यमान छ, आफ्नो इच्छा अनुसार चल्नेवाला छ, वायुका समान घुम्नेवाला छ। तर विमान चढेर घुम्नेवाला जो देवताहरू थिए, देवताहरू पनि अत्यशेता शब्द छ हैन, अत्यशेत अतिक्रम्य स्थित, उनीहरूलाई पनि अतिक्रमण गरेर आफू अगाडि जानुभयो। यस्ता देवताहरूभन्दा पनि ज्यादा यहाँनिर प्रजापति कर्दमको महिमालाई बढाउन यहाँनिर यो शब्द दिएको हो, अतिक्रमण गरेर अगाडि बढ्नुभयो, यो भाव है। 42 नम्बरको श्लोक। किम दुरापादनं तेषां पुंसामुद्दाम चेतसां यैराश्रितस्तीर्थपदश्चरणो व्यसनात्ययः। चरणौ चरणो व्यसनात्ययः। हे विदुरजी, विदुरजीलाई यो भन्दै हुनुहुन्छ, जसले भगवानका चरण कमलको आश्रय लिएको छ, यस्ता व्यक्तिका लागि भन्नुहोस् त यो संसारमा के कुराको कमी छ र? किम दुरापादनम तेषाम, किम के काम, दुरापादनम काम गर्न, पूर्ण गर्न के अप्ठ्यारो हुन्छ र तेषाम उनीहरूका लागि, त्यस्ताका लागि। कस्ता त्यस्ता? पुंसाम त्यस्ता मानिसहरूका लागि। ठुलो से ठुलो कार्य भए पनि त्यसलाई पूर्ण गर्न, सम्पन्न गर्न के गाह्रो हुन्छ र? उद्दाम चेतसाम, उद्दाम चित्तवाला, धीर चित्तवाला, धैर्यशाली व्यक्तिका लागि सबै काम सिद्ध हुन्छ। अनि यसमा पनि यही आश्रितः, जसले आश्रय लिएको छ, यही आश्रितः जसले आश्रय लिएको छ, जसले सेवा गरिरहेको छ, जसले मानेको छ, तीर्थपदश्चरणः, तीर्थपदः, तीर्थपद जसका चरण तीर्थका समान छन्, यस प्रकारका तीर्थपद भगवानका चरण, चरण कमलको आश्रित जसले आश्रय लिएको छ। कस्ता? व्यसनात्ययः, व्यसनात्यय भव भएको रोग हरण गर्नेवाला भगवानका चरणको जसले आश्रय लिएको छ। व्यसनात्यय संसार भयहारी चरणको यही आश्रित, कसका चरण? तीर्थपदः भगवानका, जसले आश्रय लिएको छ, जो धैर्यशाली छ, धैर्यवान भएर भगवानका चरणको जसले सेवा गरेको छ। ल भन्नुहोस् त, भगवानका चरणको आश्रय लिनेवालाका लागि के यो संसारमा केही दुर्लभ छ? भगवानका चरण संसारको भयलाई हरण गर्नेवाला हुन्। यहाँ शब्द दियो व्यसनात्यय। व्यसन भन्छ यो संसारलाई, त्यो भयलाई, यो संसारको भयलाई नष्ट गरिदिनेवाला। व्यसनम संसारः तस्य अत्ययो यस्मात्। अत्यय त्यो भय जो छ भयलाई हटाइदिनुहुन्छ। अब भगवानको चरणको आश्रय जसले लियो, जसले ग्रहण गर्न सक्यो, त्यसैलाई भनिदियो उद्दाम चेतसा, उद्दाम चित्तवाला, अर्थात् एकदमै धैर्यवाला, कसै अन्यको अपेक्षा छैन, सबभन्दा उत्कृष्ट भगवान नै हुनुहुन्छ। यस प्रकार यस्ता उत्कृष्ट भगवानमा नै जसको चित्त लागिरहन्छ, उद्दाम चेतसा, उत्कृष्ट भगवानमा नै चित्त लागिरहन्छ। यस्ता भगवानको चरणमा जानेवालाका यो संसारमा यस्तो कुन कार्य छ जो पूर्ण हुँदैन, जो सिद्ध हुँदैन? प्रेक्षयित्वा भुवो गोलम पत्न्यै यावान स्वसंस्थया बह्वाश्चर्यं महायोगी स्वाश्रमाय न्यवर्तत। 43 नम्बरमा कर्दमजी कस्ता महायोगी भनेको छ है। यो सारा भूमण्डलमा, यो सारा द्वीप, यो वर्ष, यो अलग अलग रचना गरिएका यी स्थानहरू एकदमै आश्चर्यमय जस्तो देखिन्थ्यो। सारा देखाउनु भयो, द्वीप देखाउनु भयो, वर्ष देखाउनु भयो, भूमण्डल देखाउनु भयो, यो सबै ठाउँमा देखाएर घुमाएर पहिले देशाटन गराउनु भयो। स्वाश्रमाय न्यवर्तत, अनि आफ्नै आश्रममा आएर त्यो विमान ल्यान्ड भयो है। प्रेक्षयित्वा भुवो गोलम, प्रेक्षयित्वा देखाएर, दर्शयित्वा भुवो पृथिव्याः गोलम मण्डलम, यो पृथ्वी मण्डललाई, यो सम्पूर्ण भूमण्डललाई दर्शयित्वा देखाएर पत्नी यावान स्वसंस्थया, स्वसंस्थया जो जो यो संसारमा रचना गरिएका द्वीप वर्ष आदि रचनया यावान जति पनि छन्, आफ्नी पत्नीलाई ती सबै देखाएर द्वीप वर्ष आदि कस्तो बहुआश्चर्यम, एकदमै ज्यादा आश्चर्य लाग्नेवाला यस्तो रचना छ भाइ। यो संसारको भगवानले कसरी रच्नु भएको होला। महायोगी कर्दमले आफ्नी पत्नीलाई सबै स्थानमा भ्रमण गराएर स्वाश्रमाय आफ्ना आश्रममा या आफ्ना आश्रमका लागि के गर्नुभयो? न्यवर्तता फर्कनुभयो। बहुनी आश्चर्यानि यस्मिन्, यस्तो छ, आश्चर्य आश्चर्य छ। कर्दमजीले आफ्नी पत्नी देवहूतिलाई सारा भूमण्डल देखाउनु भयो, द्वीप देखाउनु भयो, वर्ष देखाउनु भयो, जति पनि रचना छन् सब देखाउनु भयो, जति आश्चर्यले युक्त छन् ती सब देखाउनु भयो। सब देखाएपछि आफ्ना आश्रममा फर्केर आउनुभयो। जो व्यक्ति आफ्नो घरको छेउछाउमा मात्रै जसले देख्नु भएको छ नि, केही देख्नु भएको छैन। अलि भ्रमण गर्नुहोस्, कस्ता पहाड हुँदा रहेछन्, समतल स्थान देख्नुभयो अनि आफ्ना समतल स्थानहरूमा भ्रमण गर्नुभयो। घरबाट बाहिर निस्क्यो, आफ्नो साधन समात्यो, त्यहाँबाट बाहिर गयो, फेरि फर्केर आयो, बस यही जिन्दगी। अरे कहिले जानुस् पोखराको तालमा घुम्नुहोस्, कहिले जानुस् मुक्तिनाथ घुम्नुहोस्, कहिले सौभाग्य मिल्यो भने यमुनोत्री, जमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथ घुम्नुहोस्, हैन, उत्तराखण्डको दर्शन गर्नुहोस्। भगवानका ती दिव्य स्थानहरूको दर्शनका सँगसँगै प्रकृतिको पनि आनन्द लिनुहोस्। के प्रकृतिको आनन्द लिनुहोस्। तीर्थाटन भनेको तीर्थमा नुहाउन जानु, पण्डितहरूलाई दक्षिणा दिनु, यति मात्रै होइन नि। तीर्थाटनको अर्थ हो तीर्थहरूको दर्शन गर्नु, अनि त्यहाँ भगवानले कस्तो कस्तो रचना गर्नु भएको छ त्यो रचनामा आफूले दृष्टि लगाउनु, त्यो पनि हेर्नुहोस्। जहाँ हजुर जानुहुन्छ त्यसमा दृष्टि आफ्नो राख्नुहोस्। एक भगवान प्रति हे प्रभु यस्तो यस्तो पनि रचना गरिदिनु भयो हो, भगवान प्रति कृतज्ञको भाव हो है। यस प्रकारको आफ्ना पत्नीलाई यी सबै स्थानहरू देखाएर आफ्ना स्वाश्रमाय निवर्तत, आफ्ना आश्रममा कर्दम ऋषि फर्कनुभयो। अब हेर्नुहोस्, अहिलेसम्म घुम्नु भएको छ, देवहूतिप्रति मन लगाउनु भएको छ, राम्रा राम्रा संसारका रचना स्थानहरूलाई देखाउनु भयो जस्तो भगवानको रचना। अब जब आफ्ना आश्रममा आउनुभयो त्यहाँ के गर्नुभयो अब हेरौँ है। विभज्य नवधात्मानं मानवीं सुरतोत्सुकां रामां निरमयन् रेमे वर्षपूगान मुहूर्तवत्। फेरि आफूलाई आफ्ना आश्रममा आइपुगेपछि आफूलाई 9 भागमा विभक्त गर्नुभयो, आफूलाई 9 रूपमा विभक्त गर्नुभयो। रतिको सुख, प्रेमको सुख दिन जो ज्यादै उत्सुक रहेकी मनुकुमारी देवहूतिलाई आनन्दित गर्दै आफ्ना आश्रममा आइपुगेपछि अनि बीच बीचमा कहिले घुम्नै जाने मन भयो, घुम्न जाँदै गरे। अनि यस प्रकार अनेकौं वर्षौंसम्म विहार गर्नुभयो। अनि यो समय कस्तो लाग्यो? मुहूर्तवत, एक मुहूर्तका समान यो समय लाग्यो। मुहूर्त भन्नाले कति समयलाई मुहूर्त भनिन्छ? दुई घडीलाई मुहूर्त भनिन्छ। एक घडी भनेको 24 मिनट, एक मुहूर्त भनेको 48 मिनट। एक मुहूर्तका समान यो धेरै वर्षहरू व्यतीत भए। विभज्य नवधात्मानम, आत्मानम नवधा विभज्य, आफूलाई नौ भागमा बाँटेर, मानवीं सुरतोत्सुकाम, मानवी मानवी मनुपुत्रीम सुरत उत्सुकाम, रतिसुखका लागि या रतिक्रिया गर्नका लागि उत्सुक भएकी यस्ती मनुपुत्री देवहूतिका समक्ष आफूलाई नौ भागमा बाँटेर रामाम निरमयन, रामा ती पत्नीलाई देवहूतिलाई निरमयन आनन्दित गर्दै पत्नीका साथमा रमाउँदै रेमे आफूले रमण गर्नुभयो, विहार गर्नुभयो। वर्षपुगान धेरै वर्षसम्म, वर्षपुगान धेरै वर्षसम्म, तर समय कस्तो भयो? मुहूर्तवत, एक मुहूर्त बराबरको समय त्यो लाग्यो। तर यसमा आफूले धेरै वर्षसम्म रमण गर्नु भएको छ, आफूलाई नौ भागमा विभक्त गर्नुभयो। कर्दम ऋषिले देवहूतिका साथमा अनेक वर्षसम्म रमण गर्नुभयो र यो समय एक मुहूर्तका बराबर बितेको छ। तस्मिन् विमान उत्कृष्टां शय्यां रतिकरीं श्रिता न चाबुध्यत तं कालं पत्यापि चेन संगता। यसको भावलाई बुझौँ। त्यो जो विमान थियो त्यो विमानै भित्र छन् है, आफ्ना आश्रममा आए पनि घुम्दै आउँदै त्यो विमानमा रति सुखलाई बढाउनेवाला सुन्दर शय्या रहेको छ। त्यसको आश्रयमा माने त्यसै शय्यामा आफ्ना परम रूपवान प्रियतम कर्दमजीका साथमा रहँदै अब त्यहाँनिर कर्दमजीले पनि देवहूतिका इच्छा अनुसारले आफ्नो सुन्दर रूप धारण गर्नुभएको छ। त आफ्ना रूपवान प्रियतमजीका साथमा देवहूतिलाई यति धेरै समय पनि अहिले नै हो भन्ने जस्तो लाग्यो। कसरी यति वर्ष बिते यो सुन्दरताका साथमा, आनन्दका साथमा। तस्मिन विमान उत्कृष्टाम, तस्मिन त्यस विमानमा, उत्कृष्टाम सुन्दर उत्कृष्ट, शय्याम शय्यामा, शय्या बिछौनामा, रतिकरीम रतिसुखलाई बढाउनेवाला श्रिता रहेकी जो देवहूति छन्, न चाबुध्यत न च अबुध्यत, ती देवहूतिले थाहै पाउनु भएन। तम कालम जो वर्षौं वर्ष जो व्यतीत भइरहेको छ त्यसका बारेमा पत्तै लागेन। पत्यापिचेन, पत्या अपिचेन, पत्या आफ्ना पतिका साथमा, अपिचेन सुन्दर भावका साथमा, संगता साथमा रहेकी देवहूतिलाई वर्षौं बितिसक्यो तर देवहूतिले यो कुरा पत्तै पाएन। त विमानमा एकदम उत्कृष्ट शय्या छ, रतिजन्य सुखलाई बढाउनेवाला शय्या छ, त्यस्तै सामग्रीहरू छन्। सुन्दर पतिका साथमा बसेकी देवहूतिलाई यो समय कसरी बित्यो, कति बित्यो, यसको कुनै पत्तै लागेन। एवं योगानुभावेन दम्पत्यो रममाणयो शतं व्यतीयुः शरदः कामलालसयोर्मना। अब यी दुवै दम्पति कस्ता भएका छन्? यी काममा आसक्त भए, रतिक्रियामा लागेका छन्। अनि यस्ता दम्पतिले आफ्ना योग बलका द्वारा सयौं वर्षौंसम्म विहार गरे। अनि यो सयौं वर्ष बितेको कस्तो लाग्यो भने मानौ थोरै समय यो बितेको हो, ज्यादा समय अझ बितेको छैन भन्ने जस्तो लाग्यो। यसै भावलाई फेरि शब्दको अर्थका रूपमा हेर्नुहोला। एवं योगानुभावेन, यो सबै के का कारणले भयो? योग बलका कारणले भयो। एवं योग अनुभावेन, योग बलेन दम्पत्यो रममाणयो हो, दम्पत्यो हो ती दुवै दम्पति, दम्पति भन्नाले को आउँछन्? पति पत्नी। कर्दम देवहूति रममाणयो हो, एक आपसमा रमण गरिरहेका, रतिक्रिया गरिरहेका, क्रीडामा रत रहेका, शतम व्यतीयुः, यिनीहरूले शतम भन्नाले 100 वर्ष बिताए। शरदः भन्नाले 100 शरद, अब 100वटा एक वर्षमा एकपटक शरद आउँछ। अनि शरद भन्नाले सुन्दर वातावरण भएको समय, यस्ता 100 वर्ष बिताए। कामलालसयोर मनाङ, कसरी बिताए? काम लालसयो हो, कामको लालसाले रत भएका यिनीहरूले आफ्नो समय बिताए। यो समय कस्तो? मना, अलिकति जस्तो, थोरै समय भएको जस्तो, छोटो समय यिनीहरूलाई यस्तो लाग्यो। तर बिते कति? वर्षौं वर्ष बितेको छ। त यस प्रकारको शरद भन्नाले यो संवत्सरलाई पनि भन्छ है। अनि मनाक भन्नाले ईषदिव व्यति हो, थोरै समयको लागि भन्छ। रमण गर्दा गर्दै त सयौं वर्ष बिते, तर यी दुवैलाई आफ्नै आनन्दमा आफ्नै मस्तीमा रहेका यी दम्पति कर्दमजी र देवहूति अब अलिकति थोरै समयका बराबर, हैन, कम समयका बराबर यिनीहरूलाई अनुभूत भयो। अब 47औं श्लोकमा हजुरहरूको ध्यान जाओस् है। तस्यामाधत्तरे तस्तां भावयन्नात्मनात्मवित् नोधा विधाय रूपं स्वं सर्वसङ्कल्पविद् विभु। कर्दमजी आत्मज्ञानी हुन् अनि सबै प्रकारका संकल्पलाई जान्नुहुन्थ्यो। देवहूतिले के सोचिन् भनेपछि सन्तान प्राप्त होस्, अनि यी एकपटक सन्तान प्राप्त गरेपछि त यी जब जाने हुन्, यी त सन्यास धारण गर्नेवाला हो। अनि देवहूतिले सम्झिन्थे मेरा धेरै सन्तान होउन्, अनि सन्तान प्राप्तिका लागि उत्सुक देख्नुभयो कर्दमजीले। अनि भगवानको आदेश पनि स्मरण गर्नुभयो, आफ्ना पिता ब्रह्माजीको आदेश पनि स्मरण गर्नुभयो। त आफ्ना स्वरूपको 9 विभाग गरेर अनि यानि कि आफ्ना स्वरूपलाई 9 विभाग भने पनि हुन्छ। आफ्ना रेतलाई वीर्यलाई 9 भागमा विभाग गरेर 9 भागमा बाँटेर किनकि यसमा ज्यादा संकल्प कसको थियो? ज्यादा संकल्प देवहूतिको ज्यादा थियो। तब यो सन्तान उत्पत्तिका लागि एकाग्रचित्त भएर अर्धाङ्ग रूपले पत्नीको भावना गर्दै पत्नीका गर्भमा कर्दमजीले आफ्नो वीर्यलाई स्थापित गरिदिनु भयो। तस्याम आधत्त, यस तस्याम ती देवहूतिमा आफ्ना पत्नीमा अनि पत्नीको गर्भमा आधत्त स्थापित गरिदिनु भयो। रेतः, रेतः शब्द वीर्यका लागि हो, तेजका लागि हो। ताम ती प्रियामा, ती देवहूतिमा भावयन आत्मनात्मवित, भावयन स्वीकार गर्दै, भावना गर्दै, कस्तो भावयन आत्मना आफ्नै रूपमा, आफ्नै अर्ध अङ्ग हो, मेरै अर्धाङ्गिनी हुन्, यस प्रकारले स्वीकार गर्दै आत्मवित आफू स्वयं आत्मज्ञानी जान्नेवाला नोधा विधाय, नोधा नवधा नौ प्रकारले विधाय विभाजन गरेर नौ प्रकारले नौ भाग गरेर बाँटेर रूपम स्वम, स्वम रूपम आफ्नो स्वरूपलाई नौ प्रकारमा बाँटेर सर्वसंकल्पविद विभु, सर्वसंकल्पलाई जान्नेवाला यानि कि देवहूतिका मनमा रहेको संकल्पलाई पनि जान्नेवाला विभु यस प्रकारका सर्वात्मा कर्दमजीले तस्याम रेतः आधत्तः त्यस देवहूतिका गर्भमा वीर्यलाई स्थापित गरिदिनु भयो। अब कर्दमजीले स्वयं आफ्ना पत्नीको अर्धाङ्ग रूपमा अत्यन्त प्रेमपूर्वक भावना गर्नुभयो। के सम्झनुभयो? मेरो राम्रो सन्तान होस्, देवहूतिका गर्भबाट होस्। आफ्नो वीर्यलाई आधान गरिदिनु भयो, स्थापित गरिदिनु भयो। नोधा, नोधा शब्द छ, नवधा नव प्रकारेण, नौ प्रकार भन्ने हो। किनकि देवहूतिका मनमा यही थियो कि ज्यादा सन्तान होउन् भनेर। सबै कुरा जान्नेवाला भएका कारणले विभु शब्द यहाँनिर कर्दमजीका लागि आत्मविद, आत्मविद आफ्नो आत्मज्ञान पनि थाहा छ। अनि देवहूति ज्यादा आसक्त थिइन्, त्यसैले स्त्री सन्तान उत्पन्न भयो। अनि यसो ग्रन्थकारहरूले यस्तो भन्छन्, जब स्त्री पुरुषका सहवासमा पुरुषको शुक्रको अधिकता हुन्छ भने पुरुष सन्तान उत्पन्न हुन्छ, स्त्रीको रजको अधिकता भएमा स्त्री सन्तानको उत्पत्ति हुन्छ। अब यस प्रकारले यहाँ स्त्रीको रजको अधिकता छ, त्यसैले स्त्री सन्तान उत्पन्न हुने भए। यो भावका साथमा अब 48औं श्लोकलाई हेर्नुहोला। अतः सा सुषुवे सद्यो देवहूति स्त्रियः प्रजाः सर्वास्ताश्चारु सर्वाङ्ग्यो लोहितोत्पलगन्धयः। अब देवहूतिका एकै साथमा 9 कन्या उत्पन्न भए, सबै सर्वाङ्ग सुन्दरी, सबैका शरीरबाट लाल कमलको जस्तो सुगन्ध निस्किरहेको छ। यस प्रकारका यी कन्याहरू एकैसाथ जन्मिए। अतः सा, अनि यस प्रकारले गर्भधारण भएपछि निश्चित समयमा सा देवहूति, देवहूतिले सुसुवे सद्यो, सद्य भन्नाले एकैसाथ शीघ्र नै सुसुवे जन्माउनु भयो, उत्पन्न गर्नुभयो, प्रसव गर्नुभयो। देवहूति स्त्रियः प्रजा, कस्ता स्त्री सन्तानहरू, स्त्रियः प्रजा स्त्री सन्तान कन्याहरू उत्पन्न गर्नुभयो, जन्माउनुभयो। सर्वाता चारु सर्वाङ्ग्यो सर्वाः ताः ती सबै, ती सबै नौवटी, चारु सर्वाङ्ग्यो, चारु भन्नाले एकदमै सुन्दर, सर्वाङ्ग सुन्दर यस प्रकारकी ती नौवटी कन्या लोहितोत्पलगन्धय, लोहिता रातो कमल जस्तो गन्ध भएकी, सुगन्ध भएकी या रक्त कमल जस्तो सुगन्ध आउने यस्तै ती नौवटी कन्यालाई देवहूतिले एकै साथमा जन्माउनु भयो। ठिक छ, देवहूतिजीले एकै दिनमा नौवटी स्त्री सन्तानलाई जन्म दिनुभयो। सर्वाङ्ग सुन्दरी थिइन्, सबैका शरीरबाट लाल कमलको जस्तो सुगन्ध निस्किरहेको थियो। अब 49 नम्बरमा हामी जाउँ। पतिम सा प्रव्रजिष्यन्तं तदा लक्ष्यो सती सती स्मयमान विक्लवेन हृदयेन विदूयता। अब पतिदेवले भन्नुभयो म त अब जान्छु, अब सन्तान भइहाल्यो, सन्तान भइसकेपछि म त वन जान्छु। जब वन जाने चाहना गर्नुभयो, आफ्ना आँसुलाई रोक्दै आफ्ना पतिका प्रति केही निवेदन गर्नुभयो। यसैका साथमा अर्को श्लोकलाई पढ्यौँ भने पुरा एउटा भाव आउँछ। लिखन्त्यधोमुखी भूमिं पदानखमणिश्रिया उवाच ललितां वाचं निरुध्याश्रुकलां शनैः। अनि उनी व्याकुल हृदय छ, सन्तप्त हृदय छ, मधुर वाणीमा भन्नुहुन्छ। के गर्दै हुनुहुन्छ? आफ्नो टाउको तल गरेर राख्नु भएको छ अनि आफ्ना गोडाका नङले भुइँलाई कोट्याउँदै केही लेखिराख्नु भएको छ। यस प्रकार के है यो भाव आयो। पतिं सा प्रव्रजिष्यन्तम्। अब जब सन्तान उत्पन्न भयो, पतिम पतिदेवलाई कर्दमलाई सा देवहूतिले प्रव्रजिष्यन्तम, अब त सन्तान उत्पन्न भएपछि यही हो नि शर्त, अब सन्यास ग्रहण गरेर वन जान लाग्नु भएका प्रव्रजिष्यन्तम गमिष्यन्तम, कहाँ? वनमा। तदा लक्ष्य उशती सती, तदा लक्ष्य उशती सती, तदा आलक्ष्य, तदा आलक्ष्य यस प्रकारको पतिलाई देखेर उशती सुन्दरी शुद्ध स्वभाव भएकी सती देवहूतिले सा स्मयमाना अलिकति मुस्कुराउँदै, स्मयमाना मुस्कुराउँदै, विक्लवेन अब मुस्कुराएर पनि हो ठिकै हो, अब विक्लवेन भन्नाले व्याकुल पनि भइन, अब यी नौ नौवटी छोरीको मैले कसरी पालन गर्ने होला, कहाँ विवाह गर्ने होला, कसरी मैले हुर्काउने होला, बढाउने होला। विक्लवेन हृदय कस्तो भयो, व्याकुल भयो। हृदयन विदूयता अनि मनबाट पनि ज्यादै विदूयता ज्यादै सन्तप्यमानेन हृदय, एकदमै हृदय त एकदमै ज्यादा सन्तप्त भएको छ। लिखन्त्यधोमुखी भूमिम, लिखन्ती लेख्दै लेखिरहेकी खोस्रिँदै गरेकी केलाई अधोमुखीम भूमिम, भूमिम पृथ्वीलाई, भूमिमा अब गोडाको नङले केरकार गरिरहेकी, अधोमुखीम तलमुख गरेकी भूमिम लिखन्ती, भूमिमा लेखिरहेकी, पदा, पदा पाउले, नखमणि श्रिया, नखमणिको शोभाले युक्त नङले भूमिमा लेख्दै गरेकी यस प्रकारकी देवहूतिले उवाच, उवाच भन्नुभयो, ललिताम, ललिताम राम्रो, ललित सुन्दर वाणीका साथमा, वाचम वाणीका द्वारा। अनि त्यसबेला निरुध्य, निरुध्य, निरुध्य भने रोक्नु, रोकिरहेकी छन्। अश्रुकलाम शनैः, आँसुको धारा बाहिर निस्कन खोजेको छ, तर बाहिर आइरहेको अश्रुको धारालाई केही रोक्दै यस प्रकारले भन्न लाग्नुभयो। त यहाँ भाव के हो? देवहूतिले बुझिसकिन्, अब मेरा पतिदेव सन्यास ग्रहण गर्न वन जान चाहनुहुन्छ। बाहिर बाहिरबाट त मुस्कुराएकी जस्तै गर्नुभयो, तर भित्रभित्र हृदय ज्यादै व्याकुल छ, सन्तप्त छ। अनि आफ्ना चरणका नङद्वारा भूमिलाई पृथ्वीमा केही लेखे जस्तै, यानि कि चिन्ताको जब अधिकता हुन्छ, केही बोल्न नसकेका बेलामा यस्तो भाव प्रकट हुन्छ। यो ज्यादै चिन्ताको यो लक्षण हो। बोल्ने इच्छा त धेरै छ, हैन? बोल्ने इच्छा धेरै छ, तर बोल्न नसकेका बेलामा नङले हातले यो भुइँमा कोट्याउने यस्तो चाहिँ हुन्थ्यो। अब यो वाला अनुभूति सिमेन्टको फर्समा बसिराख्नु भएको हजुरहरूले कहाँ यो भूमिलाई कोट्यायो, त गाउँका कुराहरू हैन। यसो आफ्ना गोडाले भुइँमा लेख्दै गरेको, हात छ भने हातले लेख्दै गरेको है, यस्तो वाला भाव कहीँ गाउँको कहीँ रुखको किनारामा कहीँ घरको आँगनमा आफ्नो पतिदेव वनतिर जान लागेको देखेपछि यस्तो भाव उत्पन्न हो। अब अहिले हजुरको सिमेन्टमा यो कोट्याउनेवाला काम, नङले लेख्नेवाला काम, यो त यस्तै छ। यो त खालि अब पढ्नुहोस् मात्रै पनि है, बाँकी यसका बाहेक अरू केही छैन। त यो एकदम विरह, एकदम व्याकुल, एक सन्तप्त हृदयवाली भएर देवहूतिले यस प्रकारले प्रार्थना गरिन् या प्रार्थना गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।